हेलो साथीहरु, नमस्कार। स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लागि फोटोसपसँग नै रिलेटेड रहेर एउटा किराना पसलको हामीले भिजिटिङ कार्ड कसरी बनाउन सक्छौँ भन्ने विषयमा लिएर आएको छु। र योभन्दा अगाडि मैले एउटा होटलको भिजिटिङ कार्ड बनाउन सिकेको थिएँ र आज मैले एउटा किराना पसलको बनाउन सिकाउँदैछु। यसै गरी म दैनिक रूपमा हजुरहरूलाई चाहिँ विभिन्न भिजिटिङ कार्ड डिजाइनदेखि लिएर हरेक कुराहरू चाहिँ अब डिजाइनका कुराहरू दैनिक रूपमा चाहिँ लिएर आउनेछु। त्यही भएर चाहिँ मलाई साथ सपोर्ट दिनुहोला, हजुरहरूले माया गरिदिनु भएको छ, त्यसमा एकदमै खुसी लागेको छ हैन। अझै पनि राम्ररी साथ सपोर्ट दिनुहोला भन्दै हामी ढिलो नगरिकन फेरि हामी आजको चाहिँ नयाँ भिडियो सुरुवात गर्न चाहन्छु। मैले सबैभन्दा पहिला फोटोसप ओपन गरिसकेँ। अब त्यसपछि म हामीलाई आवश्यक पर्ने एउटा फाइलको साइज लिन चाहन्छु। फाइलमा जान्छु, न्यूमा जान्छु, त्यसपछि गएर यहाँनिरबाट हाम्रो भिजिटिङ कार्डको लागि नर्मल्ली हामीले साइज भनेको यही राख्ने गरेको छौँ। तपाईहरुलाई थाहा पनि छ, पहिलादेखि नै भिडियो हेर्दै आउनुभएको थियो भने, यदि थिएन भने पनि हेर्नु होला, च्यानलमा तपाईले धेरै भिडियोहरू पाउनुहुनेछ कम्प्युटर रिलेटेड। त्यसपछि गएर अब यो विथमा 3.5, हाइटमा 2.3, रेजुलेसन 300 अनि मोडमा RGB colour राखेर अनि ओकेमा क्लिक गरिदिनु होला। हामीसँग एउटा भिजिटिङ कार्डसँग रिलेटेड एउटा के आउँछ त, साइज आउँछ। भिजिटिङ कार्डलाई आवश्यक पर्ने एउटा हामीलाई साइज आउँछ पेजमा। अब यही पेजमा आधारित रहेर हामीले आज एउटा जेनरल स्टोर जुन म चाहिँ अब आफ्नै नाम राखेर बनाउने गर्छु, त्यो हजुरहरूलाई थाहा नै होला हैन। किन भन्दा हामीले डिजाइनको लागि मात्रै सिक्दैछौँ, त्यही भएर हामीले जे नाम राखेर बनाए पनि त्यस्तो इफेक्ट भन्ने केही पर्दैन। त्यसको लागि चाहिँ म आफ्नै नाम राखेर एउटा जेनरल स्टोर भनेर किरानाको सामानहरू राखेर कसरी गर्न सकिन्छ भन्नेलाई चाहिँ लिएर आएको छु। सुरु गर्छु म आजको भिडियो। हामीलाई सबैभन्दा पहिला जेनरल स्टोरको लागि चाहिँ ग्रेडियन्टको आवश्यक पर्ने हुन्छ अथवा ग्रेडियन्ट युज गरेर हामीले गर्दाखेरि राम्रो देख्छ। त्यसको लागि म एउटा नयाँ कलर अथवा नयाँ लेयर एड गर्छु। त्यसपछि म यहाँनिरबाट एउटा ग्रेडियन्ट कलर चुज गरेर यहाँ ग्रेडियन्ट टुल देख्न सक्नुहुन्छ, यसमा चुज गरेर यहाँबाट मैले यो ब्ल्याक एन्ड व्हाइटमा चुज गरेर अनि यहाँनिर ब्ल्याक एन्ड व्हाइट चुज गरिसकेपछि यहाँ दुईवटा कलर देखा पर्छ र यो कलरमा क्लिक गरेर यहाँबाट एउटा कुनै पनि कलर मैले चुज गरिदिन्छु। मैले यो कलर चुज गरिदिएँ अनि यतापट्टि व्हाइट नै छोडिदिन्छु र यसरी तपाईँको माउस ड्र्याग गरिराखेर आवश्यकता अनुसार मैले ड्र्याग गरिदिन्छु। यसै गरी तपाईँले पनि गर्नुहोला अथवा तपाईँलाई मैले आइडिया मात्रै सेयर गर्छु, आफूलाई राम्रो लाग्ने इच्छा अनुसार बनाउनु होला। त्यसपछि गएर अब यहाँनिर तल एउटा म यसरी रेक्ट्याङ्गल ड्र गरेर एउटा कलर फिल गर्छु, किन भन्दा त्यहाँनिर मलाई भरे यो पसलमा चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ पाइन्छ भनेर लेखेर त्यहाँनिर जुन देखाउनु पर्ने हुन्छ, त्यस कारणले म यो तलको लागि चाहिँ यसरी सिलेक्सन गरेर जुन यहाँनिरबाट हामीसँग रेक्ट्याङ्गल टुल हुन्छ यो लिएर यसरी सिलेक्सन गर्छु। त्यसपछि फेरि नयाँ लेयर एड गरेर म यहाँ एउटा कुनै पनि कलर फिल गरिदिन्छु। यही ब्लू कलर फिल गरिदिन चाहन्छु। यहाँनिरबाट म पेन्ट बकेट टुल लिन्छु र क्लिक गरेर ब्लू कलर फिल गरिदिन्छु र यो सिलेक्सनलाई म कन्ट्रोल डी गरेर डिसिलेक्सन गरिदिन्छु। सामान्यतया मैले यति ब्याकग्राउन्ड बनाएँ। यति ब्याकग्राउन्ड बनाइसकेपछि अब म लेख्ने कन्टेन्टहरूतिर जान्छु। मलाई लेख्नु छ सबैभन्दा पहिला होटलको नाम लेख्नु छ, त्यसको लागि म यहाँ टेक्स्ट टुल लिन्छु। टेक्स्ट टुल लिइसकेपछि यहाँनिरबाट म अब एउटा गणेश फन्ट चुज गर्छु। यहाँनिरबाट जुन मोटो मेन हेडहरू लेख्नको लागि चाहिँ गणेश फन्ट चुज गर्छु। गणेश फन्ट चुज गरिसकेपछि यहाँनिरबाट अब म आफ्नो नाम लेखेर एउटा जेनेरल स्टोरको नाम राख्न चाहन्छु है। जेनेरल स्टोर भनेर जेनरल हुन्छ के अरे, जेनेरल स्टोर यसरी म बनाउन चाहन्छु। तपाईँले स्टोर भएछ यसरी स्टोर बनाउन चाहन्छु। स्टोर बनाएँ मैले। अब यसलाई मैले मुभ टुलको सहायताले ठ्याक्क बिचमा राख्छु अथवा तपाईँले कन्ट्रोल ए क्लिक गरेर कन्ट्रोल ए अल सिलेक्सन गरेर यहाँ माथि देख्न सक्नुहुन्छ जुन हामीसँग यहाँनिरबाट अलाइन होरिजेन्टल सेन्टर्स भन्ने छ, यसमा क्लिक गर्ने भने पनि हाम्रो टेक्स्ट चाहिँ अटोमेटिक सेन्टरमा आउँछ कि। मानौ मेरो टेक्स्ट यस्तोमा थियो, मलाई यो ठ्याक्कै यसरी बिच कहाँ पर्छ भन्ने कुरो थाहा भएन भने कन्ट्रोल जुन यो टेक्स्टको लेयर छ त्यो लेयर चाहिँ यहाँबाट सिलेक्सन हुनु पर्यो अनि कन्ट्रोल ए गरेर क्लिक गर्ने, त्यसपछि गएर यहाँनिरबाट यो सेन्टरमा क्लिक गरिदियो भने अटोमेटिक यो बिचमा आएर बसिहाल्छ कि। यतापट्टि पनि छ हाम्रो, यसमा क्लिक गऱ्यो भने चाहिँ यो बिचमा आएर बस्छ। अहिले हामीलाई यो बिचमा होइन, मैले कन्ट्रोल जेड गरेँ, मलाई यो बिचमा चाहिएको हो, त्यही भएर यो सेन्टरमा क्लिक गरिदिएँ कन्ट्रोल डी। त्यसपछि मैले आवश्यकता अनुसार अल्ट सिफ्ट थिचेर यसरी साइडबाट कति ठुलो बनाउने होइन कति सानो बनाउने, किबोर्डबाट अल्ट र सिफ्ट थिचेर एकैचोटि हामीले ठुलो सानो पनि बनाउन सक्छौँ। मैले यसरी आवश्यकता अनुसार बनाएँ र यसलाई मैले थोरै तल पनि सारिदिएँ, म यतातिर राख्न चाहन्छु।
र यसलाई कलर ग्रेडिङ गर्न चाहन्छु। थोरै सिलेक्सन गरेँ मैले र यसलाई मैले लगभग कस्तो कलर, रेड कलर दिन्छु। ल, रेड कलर दिन्छु। यसलाई म बोल्डमा लेख्न चाहन्छु। रेड कलर दिएँ मैले, बोल्डमा लेखेँ। अझै मेरो यो बाङ्गो भयो, त्यही भएर फेरि कन्ट्रोल ए गरेर मैले सेन्टर गरिदिन्छु। यहाँबाट सेन्टर गरेर अलिकति मैले यसलाई सानो गरिदिन्छु र यहाँबाट हल्का यसरी तन्काइदिन्छु। यसरी मैले यो मिलाएँ। अब यसमा म स्टक र ड्रप स्याडोको सहायताले अलिकति यसलाई स्टाइलिस बनाउन चाहन्छु। त्यसको लागि म यो याफ लेखेको लेयर स्टाइल बटनमा आउँछु, त्यसपछि स्टक भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिरबाट स्टकको बक्स खुल्छ। अब म यहाँनिरबाट स्टक कलर चाहिँ यहाँबाट व्हाइट चुज गरिदिन्छु। व्हाइट चुज गरिदिएँ मैले। स्टक साइज 3 राखेर आउटसाइड छोडिदिएर केही नगरी ओके गरिदिन्छु। र म फेरि यहीँनिर लेयर स्टाइलमै आएर यहाँनिर एफ लेखेको छ, यसमै गएर माथि ड्रप स्याडो भनेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर म अब स्याडोबाट चाहिँ यसलाई डिजाइन दिन चाहन्छु आवश्यकता अनुसार। ओपासिटी लगभग 75 ठिक छ। मेरो डिस्टेन्सका कुरालाई मैले यसरी कतिसम्म मिलाउन सक्छु यहाँबाट हेर्दैछु। स्पिडका कुरा म हेर्दैछु होइन, स्पिडका कुरा, साइजका कुराहरू कसरी कति मिलाउने भन्ने हो। म साइजलाई लगभग 0 अथवा 2 5 जति 5 जति म यसलाई यो दिन चाहन्छु। त्यसपछि यो डिस्टेन्सलाई चाहिँ हल्का म बढाएर ओपासिटीलाई पनि हल्का बढाउन चाहन्छु। यसरी ओपासिटी बढाइदिएँ। ओपासिटीलाई हेरौँ कतिको देख्छ बेस्ट, लगभग 80 को हाराहारीमा ओपासिटी राख्न चाहन्छु र ओके गरिदिन्छु। लगभग यसलाई मैले यति नै गरेँ। यसरी मैले मिलाउँछु, तपाईँले पनि यसलाई आवश्यकता अनुसार मिलाउनु होला। अब मलाई यहाँ माथि एउटा प्रोपाइटर भनेर एउटा नाम दिनु छ, जुन मेरो यो स्टोर छ यसको लगानीकर्ता को हो भनेर नाम दिनु छ। त्यसको लागि म यहाँनिरबाट रङ्गिला भन्ने फन्ट चुज गर्नु होला, आफूलाई मनपर्ने फन्ट। मैले RANGILA रङ्गिला र यसमा मैले त्यो टेक्स्ट लेख्न जाँदैछु। एउटा मैले इक्जाम्पलको लागि मात्रै नाम राख्ने हो है। म यसमा प्रोपाइटर विशाल खनाल भनेर एउटा नाम दिन चाहन्छु। इक्जाम्पल मात्रै हो, खनाल भनेर मैले एउटा नाम दिन्छु। त्यसपछि मैले यसको बोल्ड चाहिँ हटाउँदा राम्रो देख्छ कि म एकचोटि ट्राई गर्छु। ल, बोल्ड हटाएँ मैले। बोल्ड हटाइसकेपछि अब यसमा कुन कलर म्याच गर्छ हेरौँ। त्यसपछि मैले अब यसमा थोरै स्टक दिएर हेर्छु, आवश्यकता अनुसार व्हाइट स्टक दिएँ। यसलाई मैले एकचोटि कतिको राम्रो देख्दो रहेछ एकचोटि ट्राई गरौँ, जस्ट ट्राई गरौँ। व्हाइट स्टक लगभग टेक्स्ट कलरको कुरा गर्ने हो भने ब्ल्याक कलर दिएर हेर्छु म एकचोटि कस्तो देख्छ भन्दा लगभग ठिक ठिकै देख्यो, राम्रै देख्यो। म चाहिँ व्हाइट स्टक र ब्ल्याक कलर यसरी नै यति नै यसलाई दिन चाहन्छु। लगभग यसलाई यति नै दिएँ र जुन यो हेड छ यसलाई मैले थोरै थोरै चाहिँ मासतिर, हल्का मासतिर सारिदिएँ। यति भइसकेपछि अब मलाई यहाँनिरबाट चाहिँ ठेगाना र कन्ट्याक्ट नम्बरहरू राखिदिनुपर्छ। त्यसको लागि अब मैले यही टेक्स्ट जुन छ यसलाई अब मैले सेटिङहरू मिलाइसकेको छु। यही टेक्स्टलाई चाहिँ म कपी गरेर ल्याउँछु। त्यसको लागि किबोर्डबाट अल्ट थिचेर मैले यसरी तान्न पनि सक्छु, अथवा अर्को भनेको हामीले कसो पनि गर्न सक्छौँ भने कन्ट्रोल जे गरेर, जस्तो अब म यहाँ तपाईँलाई देखाउन चाहन्छु, मैले यो लेयर डिलिट गरेँ। त्यसपछि यो टेक्स्ट छ मसँग जुन प्रोपाइटर विशाल खनाल लेखेको, यसलाई किबोर्डबाट कन्ट्रोल यहाँनिर हेर्नु होला, यहाँ एउटा लेयर छ, यसमा डुप्लिकेट लेयर आउँछ। मैले कन्ट्रोल जे गर्छु, त्यो गरेँ भने यहाँ दुईवटा लेयर बन्छ। भनिसकेपछि यहाँ दुईवटा लेयर छ कि। अब यसलाई मैले यहाँ बोकेर यहाँ तल राखिदिन्छु र टेक्स्ट टुल ल्याएर मैले यसलाई क्लिक गरेर यो हटाइदिन्छु र यहाँनिरबाट मैले आफ्नो ठेगाना राख्छु। मैले ठेगाना राखेँ कटारी 04 उदयपुर भनेर यहाँ मैले ठेगाना राखेँ। अब मैले हल्का यता गइसकेपछि यसलाई अब म यहाँ मोबाइल नम्बर पनि भनेर एड गरिदिन चाहन्छु। यहीँनिर मोबाइल नम्बर पनि मैले एउटा इक्जाम्पलको लागि एड गरिदिएको छु। र अब यो टेक्स्टलाई पनि म ठ्याक्कै बिचमा राख्न चाहन्छु, जसरी अघि हामीले माथिको नामलाई काशीराज जेनरल स्टोरलाई हामीले गर्न सिकेका थियौँ भने कन्ट्रोल ए गर्छु र यहाँनिरबाट यो सेन्टर अलाइन गरिदियो भने देख्न सक्नुहुन्छ ठ्याक्कै मेरो त्यो के हुन्छ त बिचमा गएर बस्दिन्छ कि। यसरी मैले यसलाई यतिमा के गरिदिन्छु त यो एडजस्ट गरेर राखिदिन्छु। यति भइसकेपछि अब मलाई यहाँ तल केही लेख्नु छ, केही कुराहरू लेख्नु छ, त्यसको लागि अब म यहाँ न्यू टेक्स्ट टुल लिन्छु, यसमा क्लिक गर्छु र यहाँनिरबाट ब्लूमा व्हाइट कलर म्याच गर्ने भएको कारणले व्हाइट कलर चाहिँ यहाँनिरबाट राखिदिन्छु। र अब यसरी यो मेरो भित्र लेखिएको छ, यसलाई म बाहिर ल्याउन चाहन्छु। बाहिर आयो होइन, बाहिर ल्याउनको लागि हामीले किबोर्डबाट कन्ट्रोल सिफ्ट र ब्राकेटको प्रयोग गर्छौँ, हामीले अगाडिदेखि नै भन्दै आएको छौँ। अब म यहाँनिरबाट यसलाई आवश्यक पर्ने टेक्स्टहरू चाहिँ टाइप गर्न जाँदैछु।
मैले लगभग यति टेक्स्ट टाइप गरेँ। अब यति भइसकेपछि म यसलाई सिलेक्सन गर्छु। सिलेक्सन गरिसकेपछि सेन्टर अलाइन गरिदिन्छु। यहाँबाट सेन्टर अलाइन गरिसकेपछि यसलाई म यतातिर बोकेर लिएर राख्छु आवश्यकता अनुसार। जुम गरेर हेरौँ। यहाँनिरबाट तपाईँले आफूलाई आवश्यकता अनुसार राम्रो लाग्ने फन्ट्सहरू पनि चुज गरेर राख्न सक्नुहुन्छ है। म यसको चाहिँ थोरै यो ग्यापिङ अलिकति टाढो भएको जस्तो लाग्यो मलाई, यो ग्यापिङहरू मिलाउँछु। म यसलाई सिलेक्सन गरेँ, यहाँबाट मैले अघि 15 राखेको थिएँ, म यसलाई 13, हेरौँ कतिमा, 12 जति मात्रै राख्न चाहन्छु, 12 मात्रै राख्छु। यसलाई म थोरै तल सारेँ। मेरो जुन यो बक्सा छ, यो लाइन यो पनि ठुलो भएको छ, यसलाई पनि मैले सानो बनाएँ। मैले लगभग यसलाई यतिमा राखेँ। यतिमा राखिसकेपछि यहाँनिरबाट तपाईँले पनि आफूलाई अझै एक्स्ट्रा टेक्स्टहरू जुन कुरा त्यो पसललाई आवश्यक पर्छ अथवा आफूलाई लेख्न मन छ त्यही कुराहरू चाहिँ यहाँनिरबाट एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यति कुराहरू एड गरेँ अहिले इक्जाम्पललाई। अब मेरो अन्तिममा भनेको यहाँनिरबाट जेनरल स्टोर भनिसकेपछि त्योसँग रिलेटेड केही फोटोहरू राख्नु छ, त्यही भएको कारणले अब म चाहिँ फोटो राख्न जाँदैछु। त्यसको लागि मैले यहाँनिरबाट अलरेडी फोटोहरू चाहिँ सेभ गरेर राखेको छु गुगलबाट। तपाईँले पनि जेनरल स्टोर्स सामान भनेर सर्च गर्दाखेरि गुगलमा जति पनि सामानहरू पाइहाल्नुहुन्छ, ती सामानहरूमध्ये केही कुराहरू पहिला आफूलाई सेभ गरेर राख्नुहोला, त्यसपछि गएर तपाईँले फोटोसपमा एड गर्दाखेरि चाहिँ बेटर हुन्छ, अथवा कपी गर्दै लिएर राखे पनि कुराहरू उही नै हो। अब मैले सबैभन्दा पहिला यो जुन मैले एउटा फोटो लिएको छु, यो फोटोलाई म एड गर्न चाहन्छु। यसलाई मैले यहाँ एड ल्याएँ, ड्र्याग गरेर ल्याइसकेपछि मसँग यहाँनिरबाट यो पछाडिको PNG background छ, यो ब्याकग्राउन्डलाई म रिमुभ गर्न चाहन्छु। त्यसको लागि मसँग यहाँनिरबाट एउटा म्याजिक इरेजर टुल भन्ने छ, यसमा क्लिक गर्छु र मैले यो जुन ब्याकग्राउन्ड छ यसमा क्लिक गरिदिएँ भने चाहिँ त्यो पछाडिको ब्याकग्राउन्ड अटोमेटिक रिमुभ भइहाल्छ। अब यसलाई मैले फोटो यहाँनिरबाट ल्याएर आवश्यकता अनुसार ठुलो बनाएर मैले यसलाई यहाँनिर एड गरिदिन सक्छु। मैले यसलाई यतिमा एड गरिदिन्छु, लगभग म यतिमा एड गरिदिएँ। मैले यसै गरी कन्टिन्यू अरू सामानहरू पनि लिएर राख्न चाहन्छु। मसँग यहाँनिरबाट केही सामानहरू रहेको छ, त्यो सामानहरूलाई म यहाँनिरबाट कन्टिन्यू एडजस्ट गर्दै राख्छु आवश्यकता अनुसार। तपाईँले पनि त्यही अनुसार गर्नुहोला। यसमा पनि मेरो यो ब्याकग्राउन्ड रहेको छ व्हाइट ब्याकग्राउन्ड, यसलाई पनि म रिमुभ गरिदिन्छु र यसलाई पनि म यहाँनिरबाट एड गरिदिन चाहन्छु। यसरी फोटोहरू ल्याउँदै राखेर हामीले एड गर्ने हो, त्यस्तो केही छैन साथीहरू। यो भयो। अब यहाँनिरबाट एउटा म कोल्ड ड्रिङ्क्स पेय पदार्थ पनि भनेको थिएँ अघि होइन, त्यो हिसाबले अब एउटा पेय पदार्थ तपाईँले सानो सानो बनाएर ठुल्ठुलो धेरै सामानहरू पनि राख्न सक्नुहुन्छ, बनाएर आवश्यकता अनुसार बनाउने हो। मैले अहिले चाहिँ यसरी नै सानो सानो अथवा यति नै एड गर्छु। यसरी एउटा आइडिया भएपछि तपाईँले पनि यसलाई यही अनुसार चाहिँ बनाउन सक्नुहुन्छ भन्ने र त्यो आइडिया मात्रै सेयर गर्न खोजेको हो। राखौँ। यसमा अर्को अब हाम्रो केही सामान छ, जस्तै यो सामान यहाँनिर एड गर्दा कस्तो देख्छ हेरौँ, एड मात्रै गरेर हेरौँ, यदि राम्रो देखेन भने हामी हटाउनेछौँ। मेरो थोरै खाली भएको कारणले यहाँनिरबाट यो सामान एड गरिदिउँ कि भन्ने जस्तो लागेको थियो। अब हेरौँ कतिको देख्छ। खासै यो राम्रो देखेन, मैले यसलाई चाहिँ हटाइदिएँ। अब यहाँनिरबाट ठ्याक्कै अलिकति यो जुन हाम्रो ठाउँ छ यहाँनिरबाट माउसको कर्सर हेर्नु होला, यसमा अलिकति यो ठ्याक्कै सामानहरू थपक थपक बोकेर ल्याए जस्तो देखिएको छ। यसलाई चाहिँ हटाउनको लागि जुन यो हामीसँग निलो लाइन थियो, जुन यो निलो लाइन, अब यसमा चाहिँ म एउटा स्याडोको युज गरिदिन्छु, ड्रप स्याडोको। त्यसको लागि म ड्रप स्याडोमा आएँ। ड्रप स्याडोमा आइसकेपछि हेर्नु होला कस्तो हुन्छ भने, यहाँ मैले तपाईँलाई यो राखेर यहाँ हेर्नुभयो भने मैले यहाँनिरबाट यो साइजलाई बढाउँदाखेरि यस्तो आइदिन्छ कि यस्तो कालो आइदिन्छ। यो व्हाइटमा भनेको चाहिँ अलिक कस्तो देखिन्छ भने साइजमा भइसकेपछि चाहिँ अलिकति एडजस्ट भयो है, त्यो राम्रो ठ्याक्कै लिएर थपक्कै राखे जस्तो देखिँदैन, अलिकति मिल्छ कि। त्यही भएर यो साइज स्पिडका कुराहरूलाई त्यति धेरै चलाउनु पर्दैन, हामीले डिस्टेन्सलाई पनि चलाउनु पर्दैन। यो साइजलाई चाहिँ हामीले थोरै बढाइदियौँ भने, इन्क्रिज गरेर बढाइदियौँ भने अलिकति बेटर हुन्छ कि डिजाइनमा। त्यही भएर मैले साइजमा लगभग 65 जति राखेर ओके गरिदिन्छु। लगभग मेरो यसरी चाहिँ के हुन्छ, एउटा जेनरल स्टोरको चाहिँ भिजिटिङ कार्ड तयार हुन्छ।
यसलाई तपाईले आवश्यकता अनुसार अझै पनि मोडिफाई गरेर तपाईले अझै पनि राम्रो राम्रो तरिकाले बनाउन सक्नुहुन्छ। मैले अहिले लगभग यति नै बनाएको छु, तपाईलाई एउटा आइडिया मात्रै सेयर गरेँ। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू यस च्यानलमा चाहिँ धेरै रहेको हुनाले ट्युटोरियलका कुराहरू जिरो लेभलदेखि नै धेरै कुराहरू, वर्डको कुराहरू, एक्सेलको कुराहरू, त्यसपछि पावर पोइन्ट हैन, फोटोसपका कुराहरू, भिडियो ट्युटोरियलका कुराहरू, तपाईको कम्प्युटर थ्योरीका कुराहरू, टिप्स ट्रिकका कुराहरू, क्विजका कुराहरूदेखि लिएर धेरै कुराहरू चाहिँ यस च्यानलमा उपलब्ध रहेका छन्। कृपया च्यानललाई भिजिट गरेर आफूलाई आवश्यकता अनुसार तपाईले त्यसबाट पढ्न सक्नुहुनेछ। र आशा छ मलाई तपाईले यसबाट केही कुराहरू बुझ्नुभयो भन्ने आश पनि लिएको छु भन्दै आजको लागि हामी यति नै गर्छौँ। हामी यस्तै नयाँ डिजाइनका साथ फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, बाई बाई एभ्रिवान।